पृथक सोच भिन्न अभियान स्थानीयता हाम्रो पहिचान, यो सौरा अनलाइन टिभी, क्यामेरामा मेघनाथ र म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य। हजुर, कोरोना विशेषको आजको यो नौलो श्रृङ्खलामा तपाईँलाई फेरि स्वागत छ। कोरोना कहरको यो अवस्थामा आज पनि एउटा नयाँ अपडेट साथ हामी आइपुगेका छौँ र आज हामी पूर्वी चितवनको खैरे नगरपालिकामा आएका छौँ। खैरे नगरपालिकामा कोरोना विरुद्धको यो अभियान बढिरहेको छ, के कस्ता कामहरू भएका छन् यी र यस्ता श्रृङ्खलासँग कुराकानी गर्नका लागि हामीसँग यति बेला प्रत्यक्ष रूपमा खैरे नगरपालिकाका मेयर लालमणि चौधरी हुनुहुन्छ। वडाहरूमा क्वारेन्टाइन कसरी निर्माण हुँदैछ, सँगै चाहिँ अब विदेशबाट आएकोहरूलाई कसरी पहिचान गर्नुभएको छ, राखिराखेको मान्छेलाई पनि विभिन्न ठाउँमा चाहिँ क्वारेन्टाइन व्यवस्थित भएन भन्ने खालको गुनासोहरू छ, त्यो हुन नदिनुको लागि चाहिँ के छ?
हामी अहिले नगरपालिकाको तर्फबाट अहिले कोभिड-19ले चाहिँ विश्वभरि नै चाहिँ अब विभिन्न किसिमका जटिलता सिर्जना गरेको अवस्थामा हामी पनि त्यो अवस्थाबाट चाहिँ गुज्रिरहेका छौँ। अहिले हामीले नगरपालिकाबाट विभिन्न स्थानमा काम गर्न गएका, विभिन्न देशमा काम गर्न गएका हाम्रा नगरका नागरिकहरू फर्किने क्रम सुरुवात भएको छ। यसै क्रममा हामीले चाहिँ त्यस्ता नागरिकहरू आउने सन्दर्भमा तिनीहरूलाई सुरक्षित राख्नको लागि, तिनीहरूलाई सिधै परिवार र समाजमा घुलमिल गर्न नदिनको लागि हामीले प्रत्येक वडामा क्वारेन्टाइनको व्यवस्था गर्ने र ती आउने व्यक्तिहरूलाई निश्चित तोकिएको समयसम्म क्वारेन्टाइनमा राख्ने र त्यस पश्चात हामीले PCR परीक्षण गरेर मात्रै त्यसको आधारमा उहाँहरूलाई चाहिँ परिवारमा जान दिने भनेर हामी तयारीका साथ अगाडि बढेका छौँ। र अहिलेसम्म आइपुग्दा हामी मलाई लाग्छ 4 गतेबाट हामी चाहिँ वडा लेभलमा चाहिँ क्वारेन्टाइन व्यवस्थापन गर्ने चाहिँ सुरुवात गऱ्यौँ। त्यसमा अहिले हामीले वडा नम्बर 1 को कङ्काली माध्यमिक विद्यालय, वडा नम्बर 2 को जनजीवन माध्यमिक विद्यालय, वडा नम्बर 6 को खैरहनी माध्यमिक विद्यालय, वडा नम्बर 12 को कपिया माध्यमिक विद्यालय र वडा नम्बर 10 को कठार माविमा चाहिँ हामीले क्वारेन्टाइनको व्यवस्थापन गरिसकेका छौँ र वडा नम्बर 11 को खरखुट्टीमा पनि व्यवस्थापन गर्ने तयारी गरेका छौँ। र अहिलेसम्म हामी कहाँ जनजीवन माध्यमिक विद्यालयमा 15जना मानिसहरूलाई हामी क्वारेन्टाइनमा व्यवस्थापन गर्दैछौँ भने खैरहनी माध्यमिक विद्यालयमा 5जनालाई हामीले राखेका छौँ, 5जना राखेका छौँ। त्यसपछि कबिया माध्यमिक विद्यालयमा 3जना राखेका छौँ र कठार माध्यमिक विद्यालयमा 1जना गरेर हामीसँग अहिले 23 र 1ले 4 24जना व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखेर उनीहरूको चाहिँ व्यवस्थापन गरिरहेका छौँ। र यसपछि थप आउने क्रमहरू छ। भर्खरै आज मलाई चाहिँ 11 नम्बर वडाबाट चाहिँ सूचना आएको छ। वडा नम्बर 11का केही व्यक्तिहरू सिलिगुडी नाकाबाट चाहिँ हिजो झापा प्रवेश गर्नुभएको छ, गौरादहसम्म आइपुग्नु भएको, दमकसम्म आइपुग्नु भएको छ र अर्को सुनौली नाकामा पनि केही व्यक्तिहरू आइपुग्नु भएको छ र उहाँहरूलाई पनि व्यवस्थापन गर्नको लागि हामी सबै तयारी पुरा गरेका छौँ। र त्यो क्वारेन्टाइनमा चाहिने आवश्यक सामग्रीहरू पनि विभिन्न सङ्घ संस्थाबाट जुटाउने क्रममा छौँ। जस्तै हामीले अस्ति भर्खरै यहाँ चाहिँ खैरहनी नगरपालिकामा रहेको नेपाल ग्रामीण पुनर्निर्माण संस्थाबाट चाहिँ केही त्यस्ता चाहिँ क्वारेन्टाइनलाई व्यवस्थापन गर्ने खाले स्रोतहरू पाएका छौँ, साधनहरू पाएका छौँ। त्यसमा हामी कहाँ भाँडाकुँडा होइन, थाल कचौरा ग्लासहरू पकाउने भाँडाकुँडादेखि लिएर सरसफाइका कुराहरू, म्याटका कुराहरू होइन, ती सबै हामीले चाहिँ केही चिजहरू पाएका छौँ।
बजेट व्यवस्थापन कसरी गरिरहनु भएको छ? खास यसको लागि त धेरै खर्च विकास खर्च कटौती छ अथवा के छ?
अब बजेटको सन्दर्भमा त अब यहाँलाई पक्कै पनि थाहा होला, अब सबै नगरपालिका यहाँ घुम्नुभएको छ, सङ्घ र प्रदेशका चाहिँ सूचनाहरू यहाँहरूले सुन्नुभएको छ, बुझ्नुभएको छ। अहिलेसम्म हामीलाई चाहिँ बाह्य स्रोत भनेको प्रदेश सरकारले पठाइदिएको 12 लाख बाहेक केन्द्रीय सरकारले हामीलाई चाहिँ बजेट पठाएको छैन। हामी अहिले नगरपालिकाकै बजेट र हामीले यो नगरपालिकाको तर्फबाट एउटा विपद व्यवस्थापन कोष खडा गरेका थियौँ। त्यो कोषमा चाहिँ झन्डै 10 लाख जति नगद हामीलाई चाहिँ जम्मा हुन आएको छ र करिब 10 लाख बराबरकै अब जिन्सी सामानहरू, त्यसमा दाल चामलदेखि लिएर मास्क, सेनिटाइजर, अब मैले अघि भने म्याटदेखि लिएर त्रिपाल, थाल कचौराहरू होइन, यी सबै कुरा, म्याट के अरे हाम्रो ब्ल्याङ्केट, यी सबै कुराहरू जोड्दा हामीलाई लगभग 20 लाखको चाहिँ नगद जिन्सी प्राप्त भएको छ र बाँकी रकम हामीले नगरपालिकाबाट जुटाउँदैछौँ, त्यसको चाहिँ खर्च गर्दैछौँ।
अहिले चाहिँ भन्नुपर्दा हामीले चाहिँ अरू योजनाहरू कटाएर त हामीले गरेका छैनौँ। हामीले विपद व्यवस्थापन कोषमा विनियोजन गरेको पैसाबाटै हामीले खर्च गरिरहेका छौँ र अहिलेसम्म हामीलाई त्यो पैसाले चाहिँ पुगिरहेको छ।
खास यो लकडाउनको चाहिँ अवस्था कस्तो महसुस भइरहेछ, खास के सोच्नु भएको थियो सुरुमा? अब अहिले दिन प्रतिदिन बढिरहेको छैन, यो अवस्थामा भोलि अझ बढ्न सक्ने सम्भावना छ, त्यो हिसाबले हेर्दा दीर्घकालीन खालको चाहिँ योजना अथवा सोच के छ नगरपालिका?
अहिले निश्चय पनि मलाई पनि लागेको के छ भने यो कोरोनाको चाहिँ जबसम्म यो कोरोना को रोकथाम गर्ने औषधिको चाहिँ अनुसन्धान हुँदैन, उत्पादन हुँदैन, त्यसको खोपको विकास हुँदैन, तबसम्म यो कोरोना चाहिँ 100% निर्मूल हुँदैन भन्ने मलाई चाहिँ लागेको छ। जहाँसम्म लाग्छ हामी यो अहिलेको गतिविधि गरिरहेका छौँ, यसले चाहिँ केही हदसम्म हामी त्यसलाई न्यूनीकरण गर्ने कुरा हो, त्यसलाई मिनिमाइज गर्ने कुरा हो। त्यसमा चाहिँ लकडाउनले पनि राम्रै प्रभाव छोडेको मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो के अरे कोभिड-19सँग लड्ने कुरा यो 100 मिटरको दौड होइन, यो मलाई लाग्छ यो म्याराथन दौड हो। हामी यसलाई चाहिँ यो रोगसँग बिस्तारै जुट्दै जुट्दै बिस्तारै चाहिँ अगाडि बढ्ने हो। त्यसैले हामी अहिले धेरै खर्च गरेर धेरै चाहिँ अब अनावश्यक कुरा गर्नुभन्दा पनि हामी दूरगामी रूपमा चाहिँ त्यसलाई चाहिँ लड्नको लागि तयारीका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ।
पक्कै पनि खैरहनी नगरपालिकाका मेयर लालमणि चौधरीसँगको यो कुराकानी सँगसँगै फेरि हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग कुराकानी गर्नका लागि खैरहनी नगरपालिकाकी उपमेयर सुनिता थपलिया हुनुहुन्छ। अब उहाँसँग कुराकानीको क्रमलाई म जोड्न चाहन्छु।
जब यो कोरोना कोभिड-19 को कुरा आइरहेको सन्दर्भमा जब 81 अब चैत्र 11 गतेबाट यो अब लकडाउन गर्ने भन्ने कुराहरू आउने बित्तिकै हामी त्योभन्दा अगाडि पनि विद्यालयहरूमा एसईको परीक्षाहरूको तयारीको लागि हामीले हेल्थ डेस्क राख्ने भनेर एउटा तयारी गरिरहेको अवस्थामा त्यसलाई कसरी चाहिँ प्रभावकारी बनाउने परीक्षालाई भन्दा भन्दै 11 गते जुन लकडाउन भनेर आयो, त्यसपछि हामीले त्यो सबै कुराहरूलाई बन्द गरेर अनि एक हप्ता भनेर आउँदा अब यसलाई कसरी जाने भने बिचमा अझ यो बढ्दै जाने बढ्दै जाने भनिरहेको अवस्थामा अब एक्कासी यो ज्याला मजदुरी गरी खानेहरू सबैजना जो जो असहाय व्यक्ति जो कोही नभएका यी अब यस्तोलाई पनि हेर्नुपर्छ भनेर गर्यो। अब तत्काल के गर्ने, कति समयसम्म जाने भन्ने कुरो जब बिचबिच हुँदै गयो ती आइसकेपछि अब एउटा राहतका कुराहरू आए, अब प्रदेशहरूले यति बजेट दिने भन्ने कुराहरू आयो। नगरपालिका पनि तत्कालै एउटा समिति गठन भयो, एउटा विपद व्यवस्थापन समिति हाम्रो पहिले थियो, त्यो विपद व्यवस्थापन समिति हामी बसेपछि किनकि अब हामीलाई त एकाएक ज्याला बनी गरी खानेहरूको त समस्या हुने भयो, सबै पसलहरू बन्द। त्यतिखेर त हाम्रो किराना पसलहरू खोल्ने भन्ने कुरा पनि आइरहेको अवस्था थिएन, बिस्तारै बिस्तारै त्यसलाई खाद्यान्नको खोल्ने भन्ने कुराहरू थियो। त्यसले गर्दा हामीले चाहिँ अब एउटा पारदर्शी ढङ्गबाट काम गर्नुपर्छ र हामी एउटा टिममा चाहिँ जनप्रतिनिधि, प्रशासन, यहाँका सर्वदलीय दलहरू अनि विभिन्न अब त्यो उद्योग वाणिज्य सङ्घ संस्थाहरू हामी सबै कोर्डिनेसन गरेर नै यसलाई यसरी व्यवस्थित गरेर जानुपर्छ। एउटा हाम्रो खाद्यान्न सामग्री बाँड्नको लागि पनि हामीले यो सामानहरूको चाहिँ मूल्य सूचना गर्ने, सूचना प्रकाशन, मूल्य सूचीहरू निकाल्ने इत्यादि गरेर नै हामीले मात्रै होइन, अब हामी वडा अध्यक्षबाट नि होइन, टोल विकासलाई लिनुपर्छ।
मूल्य सूची निकाल्नु।
किनभने यो कोरोना 19 भनेको यो सर्ने गर्ने गर्दा को के भन्ने कुरा हुँदा हामी सबै काम गर्ने र उनीहरू मार्फत एकले अर्कोलाई हात हात समात्दै काम गरेको जस्तै गरिदियो भनेदेखि चाहिँ त्यो चाहिँ ठाउँमा पुग्छ। टोल विकासले आफ्नो टोलमा भएको मान्छेहरू र अब हामीले यहाँबाट देखेर बाँड्नु र त्यहाँबाट बाँड्नु राम्रो हुन्छ भनेर हामी त्यसरी व्यवस्थित गर्दै गइरहेका छौँ। मलाई लाग्छ हामीले गरिरहेको काममा हामीले काम गर्दै जाँदा राम्रा पक्ष र सुधार्न पर्ने पक्ष आउँछ। त्यसले गर्दा पहिलो लटमा बाँडेको कसरी भयो के भयो भनेर हामी तुरुन्तै समीक्षा नै गर्छौँ। समीक्षा गर्ने बित्तिकै सर्वदलले हामी सबै बसेर समीक्षा गर्ने बित्तिकै हामी अर्कोचोटि हामी सुधारेर जान्छौँ। मलाई लाग्छ त्यसले गर्दा अब बाँडिरहेको लिस्टमा आएको अनुसार नपुग्दा नि ल छुटपुट भयो भनेर पनि हामीले त्यसरी दिइरहेका छौँ। मलाई लाग्छ अहिले त्यस्तो हाम्रोमा चाहिँ विवादहरू यस्तो आइरहेको छैन। हामी कहाँ जे जति सामानहरू भित्रिन्छ, हाम्रो विपद व्यवस्थापन समितिमा एउटा कोष खडा गरेको, त्यहाँ आएका सामानहरूको पनि हामीले पारदर्शी ढङ्गले गरेका छौँ। हामीले आफ्नो यो खैरहनी नगरपालिका एपहरूमा हालिरहेको छौँ, यति यति यसरी सामान आउँछ, यसरी गर्छ भनेर हामीले जम्मै कुरा पारदर्शिता गरिरहेका छौँ।
कस्तो हुँदो रहेछ खास अब यो लकडाउनको महसुस चाहिँ कस्तो गरिराख्नु भएको छ र आम नगरवासीले कस्तो गरिरहेछन्, गाउँ गाउँमा टोल टोलमा तपाईँ पुगिरहेको
हजुर, अब उहाँहरूले एक्कासी यो चाहिँ अब यो भयावह चाहिँ जुन भनौँ न, यो त अहिले कति वर्षपछि आएको भनेर अहिले धेरै गरिरहेको अवस्थामा उहाँ सर्वसाधारण जाने बुझेसम्म उहाँहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ यसलाई चाहिँ हामीले यसको नियन्त्रण भनेको हामी घरभित्रै बसेर हो रहेछ है। यसको औषधि भनेको अहिले विश्वमै कत्रो कत्रो ठुलो देशहरूले पनि यसको उपचार, यसको औषधिहरू नै यो हो भनेर निकाल्न नसकिरहेको अवस्थामा अहिले हामीलाई त बेलैमा लकडाउन भनेर हाम्रो यो नफैलिरहेको अवस्था हो, फैलिएको छैन भन्ने कुराहरू उहाँहरूले पनि अलिक अब समाचारहरू सुन्ने हेर्ने र अब यहाँ एकजना दुईजना देख्यो भन्ने बित्तिकै आफ्नो ठाउँमा चाहिँ सचेत भएर उहाँहरूले पनि टोलवासीहरूले पनि जे होस् बाहिर निस्कने ओर्ने छुने एक अर्काको घरमा नजाने पनि यस्तो भइराखेको छ। सामाजिक दूरी कम गरेर पनि सामान किन्न जाँदा पसलहरूमा पनि हामीले भन्यौँ, तपाईँले सामाजिक दूरी कम गरेर यो खाद्यान्नको सामान किन्दाखेरि चाहिँ अलिकति दूरी गरेर दिनुहोला, पालै पालो गर्नुहोला भन्दा त्यहाँ पनि हामीले हेऱ्यौँ, अनुगमन गऱ्यौँ, व्यवस्थितसँगै गरिराख्नु भएको छ।
यस नगरको अनुरोध मानेका छन्।
कतिपय नबुझ्ने नजान्नेलाई सचेत गराइरहेका छौँ। टोल विकासवालाहरू हामीले ल है नयाँ मान्छे कोही आउनुभयो भने दया माया होइन, रोगसँग हामीले दया माया गर्न सक्दा रहेछौँ, उहाँहरूलाई सिधै आउनेलाई अब हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। र योभन्दा अगाडि अलिक भयावह नहुँदा योभन्दा अगाडि पनि हामीले घरमा कोही आउनुहुन्छ भने क्वारेन्टाइनमा राख्नुपर्छ, बाहिर निस्किनुहुन्न भनेर हामीले सबै सचेत गराइरहेका छौँ। त्यो भएको हुनाले
यो राहत प्रणालीले चाहिँ कसरी दिइराख्नु भएको छ, कति पहिचान भएका छन् राहत दिनुपर्ने यस नगरपालिकामा?
राहत हामीले चाहिँ अब वडा वडा वडाले टोललाई जिम्मा दिएर लिस्टिङ गरेर चाहिँ हामीले बाँडिरहेका छौँ होइन। त्यसरी नै हामीले टोल विकासले अब त्यहाँ एकदम ज्याला बनी मजदुरी गर्नेहरू अनि एकदम अशक्त असहाय त्यो परिवारहरू उहाँहरू नछुट्नुहोस् भनेर गरे हामी त्यो अनुसार नै गरेका छौँ है।
अब अन्त्यमा के भन्नुहुन्छ जसले यति बेला चाहिँ यो हेरिरहनु भएको छ सौरा अनलाइन टिभी, आम नगरवासीलाई के अनुरोध गर्न चाहनुहुन्छ?
म आम नगरवासीलाई के भन्दछु भने यो कोभिड-19 जुन अहिले हाम्रो बिस्तारै बिस्तारै नेपालमा पनि बाहिर यो विशेष इन्डियाबाट जो आइराख्नु भएको छ होइन, अब हामीले अहिले काठमाडौँमै कति सुनिरहेका छौँ, ठाउँ ठाउँमा सुन्दै बढ्दै गइरहेको सुनिराखेका छौँ। त्यसले गर्दा हामीले एकदम धेरै आत्तिने पनि होइन, यो रोगसँग हामीले जुझ्दै मनोबल बढाउँदै जुझ्दै जुझ्दै अघि बढ्ने हो, केही होइन भन्ने पनि होइन, यसको फेरि उपचार पनि छैन। त्यस कारणले हामी एउटा कसैलाई कोरोना सङ्क्रमित भयो भन्ने बित्तिकै त्यसले कतिजनालाई छोएर कहाँ कहाँ आएको छ भन्नेले गर्दा त्यो सम्हाली नसक्नु हुने भएको हुँदा सबैजना आफआफ्नो घरमा रहिदिनु हुन, जो बिना काममा पनि भने काम विशेष छ भने सूचना गरेर मात्रै हिँड्नु होला, के हो कस्तो हो कस्तो खालको काम, त्यसरी अब घरैभित्र बसिदिनु होला भन्दा कोही बिमार हुनुहोला केही हुनुहोला, त्यसले चाहिँ तपाईँहरूले यो खैरेनी हाम्रो खैरहनी नगरभित्रको वासीहरूले खैरहनी नगरपालिकामा यदि तपाईँ त्यहाँ बस्नु भएर तपाईँ बिमारी पर्नुभयो अर्थात् तपाईँहरूलाई एकदमै खानै पाउनु भएको छैन, समस्या छ अर्थात् त्यस्तो आएको समस्याहरू छ भने खैरहनी नगरपालिकाको नगर प्रमुख, नगर उपप्रमुख, हामीले त्यहाँको वडा अध्यक्षहरू सबैको फोन नम्बरहरू दिएका छौँ, त्यहाँ फोन गरेर तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ। अर्थात् बाहिरबाट कोही आउनुभएको छ भने उहाँहरूले पनि यहाँ सम्पर्क गरेर हामीले क्वारेन्टाइनको व्यवस्था गरेको छौँ, त्यो गर्नुहोला, त्यहाँ सम्पर्क गरेर आउनुहोला।
र लकडाउनलाई सफल।
सबैजना आफ्नो ठाउँ सुरक्षित रहनुहोला, एकले अर्कोलाई परिवारमा एकले अर्कोलाई माया गर्ने बानी बसालौँ, हिंसा नहोस्।